गाइस नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa. र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला र पूर्णिमा चाहिँ सन्चै छैन है, अलि बिसन्चै छ, किनभने अस्तिको मेलाले पूर्णिमालाई पुरै सुती सुती नै बनायो होइन। पुरै रुगा लागेका छन्, नाकहरू दुखेका छन्, घाँटीहरू दुखेका छन्, टाउको दुखेका छन्। अब हिजो त झन् ज्वरो आएर यिनी हात खुट्टाहरू पुरै यिनी यो साप्रा दुख्दा दुखे तलको तिघ्राहरू दुखेर लकलक कामेर कस्तो भएको थियो कि होइन। अनि म सुत्ते सुती नै भएँ। अनि आज चाहिँ उठेको छु म। अनि गाइस मेलामा मेरो साथीभाइहरू, मेरो शुभचिन्तकहरूले चाहिँ नाच्नुपर्छ नाच्नुपर्छ, के हो यो ब्लगर भएर अनि छैन नाच्नु सकेन भन्दै हुनुहुन्थ्यो। म पहिला पहिला त नाचेँ, पछि चाहिँ अब यही बिरामी हुनलाई रहेछ। मलाई मेलादेखि नै अलिक सन्चो थिएन कि, अलिक असन्चो फिल भइरहेको थियो। अनि मलाई लाग्छ अनि म चाहिँ बिरामी हुन्छु कि क्या हो भन्ने लागिरहेको थियो कि मेलामा नै मेरो चाहिँ एकदम ज्यानहरू तातो भएको, अनि त्यसपछि अलिकति असन्चो चाहिँ महसुस भएको होइन, अलि ज्यानहरूमा चाहिँ के भन्छ लखलख लुकलुक भए जस्तो, पुरानो नलागे जस्तो फिल भइरहेको थियो। सो तपाईँहरूसँग चाहिँ त्यसरी तपाईँहरूले चाहिँ सोचे अनुसारको चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब रेस्पोन्स दिन सकेन होला, त्यसको लागि सरी भन्छु। र गाइजहरू आजको दिनमा के के गर्छु कसो गर्छु भन्ने कुरा तपाईँहरूलाई देखाइहाल्ने नै छु। तपाईँहरू भने चाहिँ भिडियो स्किप नगरेर हेर्नुपर्छ नि। त्यहाँ फेरि पूर्णिमा बिराम भई भई पनि यहाँ भ्लग स्टार्ट गरिसक्यो है। गाइस हेर्नुहोस् त, हाम्रो बाउले चाहिँ पूर्णिमालाई यसरी तरकारी पकाइदिइसक्नु भएको छ, भात पनि पकाइदिइसक्नु भएको छ है। के गर्नु गाइजहरू, अब बाउले पकाएको खानु त होला कि होइन, बिराम भएपछि के गर्नु त होइन। गाइस कराईमा भात खाँदैछु है मैले, भात खाँदैछु कराईमा भनेको के।
अरे।
यिनको बुढा त यहीँ नेपालमै छन् कि अन्त भरे त अनि देखाइदिनँ मैले।
के रे
बेलबहादुर भन्छ तिम्रो आमा हेर यी। हेलो हाई छोरा, I miss you भनिदिउ।
अब
कस्तो हेर्छन् के तिम्रो जे छोरा बाहिर हेर्लान्,
ए अब
तिम्रो जे छोरा नि खुब हेर्छन् मेरो भिडियो। हेलो भनिदिउ, हेलो भन, हेलो भन के,
हेलो छोरा हो,
के छ खबर भन्नु।
हालखबर के छ छोरो?
यहाँ मलाई खर्च पठाइदियो, यहाँ म अस्ट्रेलियाबाट आएको छु, यहाँ पैसा पठाइदियो भन्नुहोस्।
तिमी भन।
ए दिदीहरू यिनका तिम्रा भान्जीहरू यी।
ए देखिन्छ र हो,
गाइस देखिन्छ अब नेटबाट देखिन्छ, अब तिम्रो बुढाकै मोबाइलमा आउँछ के, तिम्रो आफ्नै मोबाइलमा आउँछ हो क्या।
ए त्यस्तो हो र।
त्यस्तो। के गर्छन् टुसानले?
अब त्यो भन्छ अब।
मातले भेटाएर रुगा लगाएर मर्न लाग्छ यार म त। टुसारानी, टुसारानी कसो खबर? सन्चै आराम छौ? पछि देखाइदिन्छु गाइजहरू। अघि नै यति ठुलो पानी आयो होइन, यति ठुलो पानी आयो, अहिले पनि तलतिर यत्रो आइरहेछ, यहाँ चाहिँ अलिक कम भइरहेछ। अब हामी चाहिँ स्कुलमा जाने काम छ। सो सन्चो नभए पनि के गर्नु, सन्चो नभए पनि के गर्नु गाइजहरू, काम गर्नै पर्यो होइन। के थाहा झन् बिरामी होइन्छ कि भन्ने डर पनि छ, तर हुँदिनँ। आछि हेर्नुहोस् गाइज, यस्तो छ है आजको मौसमको हालत चाहिँ यस्तो छ। पूर्णिमा चाहिँ बिरामी भयो भने के गर्नु, अब आफ्नो काममा हिँडिहाल्छ होइन। अनि गाइज तपाईँहरूलाई चाहिँ एउटा ब्याड न्युज छ होइन, हाम्रो गाउँमा हिजो साँझ चाहिँ 7 बजेतिर चाहिँ पारे आलु डाँडामा आगो लागेर चाहिँ भित्रको चाहिँ अन्नहरू ओटाउने क्रममा चाहिँ, सरी ओटाउने भन्दा पनि त्यो भित्र भएको अन्नहरूलाई चाहिँ बाहिर फाल्छु भनेर चाहिँ उहाँ चाहिँ गोठभित्र पस्नु भएको रहेछ, आगो लागिरहेको गोठभित्र। अनि उहाँ चाहिँ त्यही आगोमै जलेर बित्नु भएको रहेछ कि। चाहिँ को हुनुहुन्छ भन्दा तल के भन्छ त्यो कोल फेटेको जेठी बुहारी। हाम्रो गाउँलेले चाहिँ के भन्छन् भने उहाँलाई निकनेम, उहाँको निकनेम चाहिँ हात्ती भन्छन् नि, उहाँको श्रीमती चाहिँ बित्नु भयो अरे आगोमा जलेर। त्यो चाहिँ हाम्रो लागि एकदमै ब्याड न्युज हो। गाइस, तिमीहरू स्कुलदेखि आएको हो? अख, तिमीहरूको बाबाहरू विदेश छन् कि छैनन्? ल यता आइमिसो बाबा भनौ, यता र भन हौ, यो केटा चढाइ चाहिँ भन्छ ल, भन्नु न, लु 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 ल। भाग्छ मुला, बच्चाहरू भाग्छ। यस्तो छ है गाइजहरू, के गर्नु आजभोलिको बर्खायाममा पनि अलिकति होसियार रहनु होला। बर्खायाममा आगो लाग्दैन, जोखिम छैन भनेर चाहिँ अलिकति होस नगुमाउनु होला भन्न चाहन्छु म चाहिँ। छिटो आऊ। सानमा गोलान भएको छ। हाई भन्नुहोस्, हाई भन्नुहोस्, हाई भन्नुहोस् के,
हाई भन्ने
हाई भन्नुहोस् के, हेलो गाइज भन्नुहोस् के, छिटो
होला। अलग अलग कहाँ कहाँ पुऱ्याइदिन्छु।
भन्नु, छिटो, ए छिटो, ए हामीले ढिला भयो। हाई भन्नुहोस्,
हाई
के छ खबर भन्नुहोस्।
ठिकै छ।
होइन तपाईँले भन्नुहोस् के,
के छ त?
छोराहरू भन्नुहोस् के। म बस्नै गएँ है म, हामीलाई अलिक ढिला।
हुन्छ, कहाँ जाने?
तर स्कुलमा जाने हो। गाइस, हामी चाहिँ हाम्रो स्कुल लिएर पनि आइसक्यौँ है त। बच्चाहरूको चलपल छ होइन, स्टुडेन्टहरूको। गाइस, हामी चाहिँ स्कुलबाट आएर पनि होइन, यहाँ घरमा पनि अब के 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 गरेर पनि सकिसक्यो होइन। अनि मलाई चाहिँ सन्चै छैन क्या, काँसो लागिरहेछ, घाँटी दुखिरहेछ। तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दा अस्तिको यो पर चिन्नेको मेलादेखि फर्केर आएको चाहिँ भिडियो छ, त्यो भिडियो हेर्नुहोस्। अन्तिम तिजको, यो वर्षको लागि चाहिँ अन्तिम तिजको भिडियो छ, म राखिदिएको छु, तपाईँहरू हेर्नुहोस्। र अर्को साल बाँचिएछ भने चाहिँ फेरि पनि यसरी तिज मनाउनु पर्छ होइन। यो साल चाहिँ यस भव्य तरिकाले मनाइयो भनौँ न। ल बसेर बसेर बसेर।
ल बसेर बसेर बस्नु है, बस्न। बुढाबुढी हुटिङ हुटिङ हुटिङ। हुटिङ हुटिङ है, हुटिङ हुटिङ खै। ल बसेर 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 बुढाबुढी है, बुढाबुढी। अलि लामो गीत गाऊ के। अलि चार नाचौँ के, यस्तो नाचौँ, तल तल नाचौँ। बिना साह्रो नाच्ने। खोइ यस्तो नाच्ने। के अलि यस्तो बिना जार नाच्ने। अब बस, अर्को नाच्छ।
हो र, ल हुन्छ कि हुन्छ, पालो हुन्छ र नाच होइन।
ल अर्को एकजना को आउने?
ल नाच नाच, गीत भएन हौ।
ल ल ल ल बसेर बसेर ल बसेर। अब लास्ट है, लास्ट लास्ट के लास्ट, एक फन्का मात्र, एक फन्का मात्र के। पालो सबै गाउनु, सबै गाउनु पर्यो नि पालो। भाइ ओइ भाइ, त्यसो तिम्रो लास्ट है, यो लास्ट त्यसो तिम्रो। ल ल भयो भयो, ल अब अरू भयो, पालो सक्यो। ल आऊ है भाइ, ल आऊ आऊ के हेर त ननाच है। एउटा को खै, एउटा को भयो के भाइ, भयो के, भयो के, भयो के। यस्तो तिमी नाच्ने हो, नाच्ने हो, नाच्ने हो। होइन पालो दिउँ के पहिला, पालो नाच्ने हो के रे? होर्लोमा मार होला। खै होइन नि हो, तान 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 किन हेर बस्छ के भयो। ओइ बुमे त होइन यता। ल ल ल ल, यिनले बस, यिनले बस, यिनले बस। ल अलराउन्डर यस्तो नाच्ने अरे मान्छेले। जोगे नाच्न हुटिङ है, हुटिङ लास्टमा। ल ल है, हुटिङ भाइहरू खोइ हुटिङ गर के।
जोडी जमाएर नाच्नु है। ओ दाइ सुन्नु न, यिनीसँग जोडी मिलाएर नाच्नु के। ए गीत निकाल। एकचोटि। ए ल आउनु आउनु, बजाउनु आउनु आउनु के बजाउनु न आउनु। ल भान्जा आउनु आउनु बजाउनु। ल बाँसुरी बजाउनु के, बजाइदिनु न बाँसुरी।
हेर्नुभयो होइन त, रमाइलो लाग्यो होइन, रमाइलो लाग्यो होला। मलाई पनि एकदमै रमाइलो लाग्यो। अनि त्यही भएर त बिरामी भयो त नि म होइन। गाइस ठिकै छ, आजको भ्लग चाहिँ छोटो भएको छ किनभने सन्चो थिएन मलाई, अनि अलिकति यताउति गर्ने पनि अलिकति जोस जागर आएन है। सो गाइस आजको भ्लग जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, बाई बाई।